समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 3 गते बिहिबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 19 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज पौष कृष्ण पक्ष अन्तर्गतको अष्टमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ उत्तर फाल्गुनी नाम गरेको नक्षत्र। त्यसैगरी योगमा आयुष्मान नाम गरेको योग र करणमा रहेको छ बालव नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 3 गते बिहिबारको दैनिक राशिफल। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, त्यसैगरी साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, आफूले हेर्ने गरेको ठाउँ पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसैगरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। दिनको सुरुवातको समय रहेको छ, आफ्नो दिनलाई आफूलाई मनपर्ने भगवानको नाम कमेन्ट बक्समा कमेन्ट गरेर आफूले पनि जप्दै दिनको सुरुवात गर्न सक्नुहुन्छ भने हजुरहरूका ज्योतिष शास्त्र सम्बन्धी त्यसैगरी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, राशिफलमा कमेन्टमा हजुरहरूले कहिलेकाहीँ बताउने गर्नुभएको छ, राशिफल नराम्रो हुँदाखेरि अलिकति आफूहरू समस्यामा पर्ने अथवा दिनभरि टेन्सनमा बस्ने त्यस्तो खालका कुराहरू आएको कारणले एउटा कुरा बताउन चाहन्छु। राशिफलमा चाहिँ जुन क्षेत्र राम्रो भनिएको हुन्छ त्यो क्षेत्रमा विशेष कर्म गर्ने र जुन क्षेत्रमा नराम्रो भनिएको छ त्यसमा सजग रहेर अरू कार्य गर्न केही पनि फरक पर्दैन। भन्नुको मतलब हजुरलाई आर्थिक क्षेत्रमा केही समस्या हुने भनेको छ भने आर्थिक क्षेत्रमा विशेष सजग रहने, अरू कुराहरू दैनिक रूपमा जसरी अगाडि बढ्नु भएको छ त्यसरी नै अगाडि बढ्दा हुन्छ भने यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा चाहिँ त्यो दिनमा विशेष कर्म गर्नुहोला। आज राशिफल नराम्रो रहेछ भनेर अत्यन्त पिर मान्नुपर्ने आवश्यकता हुँदैन, किनकि हजुरले जे कुरामा सजग रहनु भनेको छ त्यही कुरामा सजग रहँदामा मात्रै हजुरको दिन शुभ नै रहन्छ। दर्शक महानुभावहरू, यो जानकारी सहित यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 3 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा जागिरमा हजुरले गर्ने गरेको प्रयास मेहनतले आर्थिक रूपमा फाइदाको बाटो देखाउन सक्ने खालको समय हजुरको रहेको छ। विशेष गरेर आफ्ना सहकर्मीहरू, सहपाठीहरू तथा सम्पूर्ण मिल्ने साथीहरूसँग मिलेर हजुरले राम्रो खालको आर्थिक आम्दानीहरू आजको दिनमा गर्न सक्नुहुनेछ भने आर्थिक खर्चको मात्रा केही घट्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न बौद्धिक जमघटहरूमा सरिक हुने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने तर्क वितर्क वाद विवादहरूमा छन् भने त्यसमा हजुरको विजय हुन सक्नेछ। विभिन्न अनुसन्धानात्मक अथवा अध्ययनमूलक क्षेत्रमा हजुरको लगानी रहेको छ अथवा ती क्षेत्रमा हजुर अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा पनि राम्रो फाइदा मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरहरूले आजको दिनमा सम्बन्धका क्षेत्रमा अथवा झैझगडा हुने क्षेत्रमा विशेष सजग रहनुपर्ने देखिएको छ। पेसा व्यवसायमा सँगै काम गर्ने व्यक्तिहरूसँग होस् अथवा दैनिक जीवनमा भएका प्रेमी प्रेमिकाहरू हुन् अथवा दाम्पत्य सम्बन्धमा होस्, केही खटपट आउन सक्ने खालको समय रहेको कारणले गर्दा सबैसँग बोलीमा मिठास थपेर अगाडि बढ्नुहोला। हजुरको आर्थिक क्षेत्रमा केही घाटा पुर्याउने गरी झगडाहरू पनि हुन सक्छन्, तसर्थ विशेष सजग रहनुहोला। बोलीमा मिठास थपेर आफू सकारात्मक रहेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले हजुरको दिन आजको राम्रो रहेको छ। हजुरले आफ्ना आर्थिक कारोबारहरू सुचारू गर्नु छ भने आजको दिनमा प्रयास गर्नु राम्रो देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई प्रभावित पारेर आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सकिने खालको दिन आज हजुरका लागि रहेको छ। आर्थिक आगमनको मात्रा बढ्दै जानेछ भने खर्च केही घट्ने हुनाले आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर दिन प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ। हजुरको आजको दिनमा धेरै समयदेखि आँटेर बसेको केही महत्त्वपूर्ण काम छ भने बन्न सक्ने खालको दिन रहेको छ भने कतै जाउँला, कसैलाई भेटौँला भन्ने त्यस्तो सोच्नु भएको छ भने ती अवसरहरू पनि आजको दिनमा हजुरलाई मिल्न सक्नेछन्। समग्रमा दिन हजुरको प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ। दिन राम्रो रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुर आफ्ना छुटेका आफन्तजनहरू अथवा नयाँ साथीभाइहरूसँग भेटघाट गर्ने, रमाइलो समय व्यतीत गर्ने अब हजुरलाई अवसर मिल्न सक्नेछ। आफ्ना दैनिक जीवनका हरेक क्षेत्रमा केही सफलताको अनुभूति हजुरलाई मिल्न सक्नेछ भने मिष्टान्न भोजनका विभिन्न अवसरहरू पनि हजुरलाई मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा विशेष ध्यान पुर्याउनु पर्ने खालको दिन रहेको छ। हजुरले बोल्न नजान्नाले अथवा अनावश्यक ठाउँमा वचन दिने बानीले गर्दा आर्थिक खर्च समय बढ्ने हुन सक्छ, त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ हजुरका लागि आजको दिनमा। त्यसैगरी केही आफन्तजनहरूको कारणले, साथीभाइहरूको कारणले गर्दा अनावश्यक ठाउँमा खर्च पनि जान सक्ने, आर्थिक खर्च बढ्न सक्ने भएको कारणले गर्दा त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहन सक्नेछ। विशेष गरेर आफ्ना पति पत्नी, आफ्ना प्रेमी प्रेमिकाहरू अथवा आफ्ना पार्टनरहरूको माध्यमबाट हजुरहरूले सहकार्य गरेर राम्रो धन आर्जन गर्ने काम बनाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। विशेष गरेर पेसा व्यवसायमा गरेको मेहनतको राम्रो कदर हजुरको आजको दिनमा हुनेछ भने आर्थिक आम्दानीका बाटाहरू खुल्दै जान सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर हजुरले विगतमा गरेका महत्त्वपूर्ण कामहरूको, सेवाहरूको अथवा हजुरले प्रस्तुत गरेको बोलीको प्रभाव आजको दिनमा बढ्न सक्ने खालको समय रहेको छ। हजुरद्वारा प्रभावित भएर केही कार्यहरू गर्ने नयाँ जिम्मेवारीहरू पनि मिल्न सक्नेछन् भने आफूले आँटेर बसेका कुनै महत्त्वपूर्ण कामहरू बन्नेछन्। पेसा व्यवसायमा पदोन्नतिको सम्भावना पनि रहेको छ। समग्रमा दिन उत्तम रहेको छ। आफ्ना महत्त्वपूर्ण काम बनाउने प्रयास गर्नुहोला। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको राशिफल यस्तो रहेको छ। त्यसैगरी मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरहरूका मनमा भएका विविध तनावहरू आजको दिनमा हटेर जान सक्ने खालको समय रहेको छ। विभिन्न धार्मिक क्रियाकलाप, धार्मिक पूजाआजाहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्ने देखिएको छ भने अन्तरात्मामा छुट्टै प्रकारको आनन्दको अनुभूति पनि हुन सक्नेछ। बिग्रिएका पारिवारिक सम्बन्धहरू सुमधुर बन्ने खालको समय रहेकाले आफ्नो तर्फबाट प्रयास गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो एकोहोरोपन प्रस्तुत गरेको खण्डमा दुःख पाउन सक्ने खालको दिन रहेको छ। सवारी साधनहरू प्रयोग गर्दा चोटपटकको सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। हात हतियारहरू, विद्युतीय सामग्रीहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि सजग भएर प्रयोग गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले गरेको कामको आजको दिनमा उचित मूल्याङ्कन हुन सक्ने खालको समय रहेको छ। हजुरले प्रस्तुत गरेका विचारहरू, हजुरले गरेका सहयोगहरूको माध्यमबाट समाजमा सकारात्मक प्रभाव पर्न सक्ने समय रहेको छ। हजुरलाई सामाजिक क्षेत्रबाट केही सम्मान पनि मिल्न सक्ने देखिएको छ भने केही गर्ने जोस जाँगर बढ्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो कर्ममा विश्वास गरेर र सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरूको दिन र जीवन सफल रहनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि हजुरहरूलाई राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:15 देखि लिएर 2:32 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, नयाँ शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:50 देखि लिएर 8:07 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 8:07 देखि लिएर 9:24 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:24 देखि लिएर 10:41 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:41 देखि लिएर 11:58 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 11:58 देखि लिएर 1:15 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:15 देखि लिएर 2:32 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 2:32 देखि लिएर 3:49 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:49 देखि लिएर 5:06 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर कर्म गर्नुहोला। त्यसैगरी हजुरहरूका कुनै गतिशील व्यापार व्यवसायहरू छन्, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने आफ्ना कार्यहरूमा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई नपार्नुहोला, यी समयहरूलाई बार्नुहोला। दर्शक महानुभावहरू, आजको शुभाशुभ राशिफल, आजको पञ्चाङ्ग र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।